हेलो 안녕하세요 여러분, सबैजनालाई नमस्कार छ है त। तपाईहरुलाई चाहिँ आज एकदम महत्त्वपूर्ण कुरा लिएर आएको छु मैले। तपाई भिडियो हेर्न लाग्नु भएको छ भने प्लिज तपाईले यो भिडियोदेखि केही कुरा सिक्नुहुनेछ, मलाई आउँछ भनेर तपाई चाहिँ प्लिज यो भिडियो स्किप नगरिदिनु होला है। केही कुरा बुझ्नुहुन्छ भन्ने कुरा तपाईले चाहिँ यो भिडियो हेर्नुहोस्, तपाईले पक्कै पनि केही कुरा बुझ्नुहुन्छ। यहाँनिर तपाईले यो क्वेसन सामान्य देख्नुहुन्छ, तर यहाँनिर चाहिँ धेरै कुरा लुकेको छ। यहाँनिर त धेरै कुरा छ सिक्नुपर्ने कुरा। तपाईले एउटा क्वेसनबाट सिक्ने पर्ने कुरा धेरै हुन्छ, तर यस्तै क्वेसनका कुराहरू अन्त आयो भने अथवा अन्य सिचुएसनमा आयो भने तपाईले कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र तपाई चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने है। ल अब चाहिँ हामी धेरै कुरा नगरिकन क्वेसनतर्फ जाउँ, जसमा यहाँनिर छ एक नम्बर अप्सनमा छ खागो भन्छ। हेर्नुहोस् त, खागो भनेको खादाबाट आएको, खागो भनेको गएर, अनि खास भनेको मतलब आस अस भन्ने कुरा छ, अनि खास भनेको गएर, अनि फाङमुन हेस भन्छ। फाङमुन हादाबाट आएको हेस भनेको हादा आएमा चाहिँ हाम्रो के त हाम्रो हेस भन्ने कुरा भयो। यहाँनिर भिजिट गरेर है, कुनै पनि ठाउँ छ भने भिजिट गर्ने भन्ने कुरा हुन्छ, र कुनै पनि रुममा अथवा साथीलाई भेट्नु छ भने त हाम्रो के भन्छ भन्दाखेरि यसलाई चाहिँ भेट्नु भन्ने हुन्छ है। फाङमुन हागो, यो हागो होइन कि फाङमुन हादाको गो भन्ने ग्रामर लागेर फाङमुन हागो भन्ने कुरा भएको हो। यो पनि के त हाम्रो भिजिट गरेर अथवा भेटेर भन्ने कुरा जनाउँछ। अब यहाँनिर बुझ्नुभयो तपाईँले, क्वेसन अप्सन बुझ्नुभयो। अब तपाईँले भिडियो पज गरेर एकचोटि क्वेसन पढेर यसको एन्सर पत्ता लगाउनुहोस् त। भिडियो रोक्नुहोस् अनि एन्सर पत्ता लगाउनुहोस्। अब यहाँनिर बुझौँ है, जस्तो के भन्छ भन्दाखेरि यसले छाया सिनुन दिया हाकोने आरे छुङे इन्नुन इबाल सोरुल चमचमचम हानबन मरिरुल काका फोसेयो भन्छ। हेर्नुहोस् त, यो छायाजी चाहिँ यो दिया इन्स्टिट्युटको तल्लो तलामा इन्नु भएको, इबाल सोरुल भनेको इबालसो भनेको ठाउँ आयो, अनि त इबाल सोरुल हजामलाई चाहिँ चमचमचम हानबन मरिरुल भन्छ। एकपटक कपाललाई चाहिँ काका फोसेयो, काटी हेर्नुहोस् भन्ने कुरा छ। अब हामीले के बुझ्छौँ भन्दाखेरि, कतिजनाले के बुझ्छौँ भन्दाखेरि आशा असमा के हुन्छ भन्दाखेरि हामीले आशा असमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा चाहिँ सेन्स हुन्छ। कतिजनाले बुझ्नु भएको हुन्छ, यो कुरा चाहिँ बुझ्नु पनि पर्छ। तर कस्तो अवस्थामा चाहिँ हामीले कस्तो अवस्थामा चाहिँ के त हामीले यो पछाडि सल्लाह सुझाव दिन मिल्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ, र कस्तो अवस्थामा चाहिँ यो सेउ सेउ लाग्दैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। म तपाईँलाई चाहिँ अहिले डिटेलमा बुझाउँछु यसलाई। अब बुझ्नुहोस्, तपाईँले चाहिँ कुन एन्सर छान्नुभयो? पक्कै पनि कतिजनाले चाहिँ अब कसैले यो खास छान्नुभएको होला, अनि कसैले फाङमुन हागो छान्नुभएको होला है, कसैले फाङमुन हेसो छान्नुभएको होला, र कसैले फाङमुन हागो छान्नुभएको होला। तर ठिक छ, तपाईँले चाहिँ बुझ्नुभएको कुराहरू छान्नुभएकोमा एकदम ठिक छ। अब बुझौँ कुन हो एन्सर भनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई मैले एउटा नोट कुरा देखाएँ, यो कुरा बुझिसकेपछि तपाईँले पक्कै पनि त्यो कुरा माथिको बुझ्नुहुन्छ। हेरौँ है, नोटमा के लेखेको छ भन्ने कुरा बुझौँ। ठाउँमा हेर्नुहोस् है, ठाउँमा पार्टिकल एआईमा, हेर्नुहोस् त, ठाउँमा पार्टिकल एआईमा प्रयोग के हुन्छ, पछाडि के आउँछ, चलायमान क्रिया आउँछ। ठाउँमा एआईमा अथवा एआईमा अथवा कुनै पनि ठाउँमा चाहिँ एआईमा हामीले चाहिँ चलायमान क्रिया प्रयोग गर्नुपर्छ भन्ने कुरा बेसिकमै परेको कुरा हो, तर हामीले ध्यान दिँदैनौँ है, हामीले एडभान्समा आउँदाखेरि ध्यान दिँदैनौँ। त्यो कुरालाई एकदम ख्याल गरेर पढ्नु होला र ध्यान दिनुभएको पनि होला कतिजनाले। र एआईमा हामीले के त चलायमान क्रिया पछाडि आउँछ, यो कुरा बुझ्नु पर्यो। ठाउँमा ए पार्टिकल एआईमा चलायमान क्रिया आउँछ। अनि त्यसपछि ठाउँमा पार्टिकल रुलुल आएमा चाहिँ एक्सन भव आउँछ अथवा क्रिया आउँछ, काम हुन्छ है। रुल पार्टिकल आउँछ ठाउँमा है, के त ठाउँमा रुल पार्टिकल आउँछ अनि एक्सन भव आउँछ भने के त प्रयोग गर्ने हामीले के त कुनै पनि एक्सन भव आउनु पर्यो अथवा एक्सन भव छान्नु पर्यो। पछाडि ठाउँ आउँछ, रुल आउँछ, एक्सन भव आउनु पर्यो, ए आउँछ पार्टिकल ठाउँमा अथवा ठाउँमा पार्टिकल ए आउँछ, चलायमान क्रिया है। ल मैले बोलेको कुराहरू छिटो छ भने तपाईँले स्पिड कम गरेर चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। यो कुरामा चाहिँ ध्यान दिएर बुझ्नु पर्यो। अब यो कुरा तपाईँले यहाँनिर यो कुरा चाहिँ बुझ्नुभयो, यो कुरा पक्कै पनि बुझ्नुभयो, तर यसलाई चाहिँ ख्याल गरेर पढ्नु होला। अनि यहाँनिर बुझ्नुपर्ने कुरा यहाँनिर छ है। तपाईँले चाहिँ मैले त्यहाँ अगाडि भनेको थिएँ आशा असमा कहिले पनि हामीले सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा चाहिँ त्यहाँनिर भने त्यहाँ आएको पनि छ, तर त्यो कुरा चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर छ। तर कतिपय अवस्थामा चाहिँ हामीले सेयो उसेयो लगाउन मिल्दैन अथवा सल्लाह सुझाव दिन मिल्दैन है त। सल्लाह सुझाव दिने ग्रामरहरू त्यो आससमा कतिखेर आउँछ र यो कुरा बुझौँ है। जस्तो हामीले कम्पेयर गर्ने कुरामा चाहिँ है, जस्तो कि अब निका उनिकासँग कम्पेयर गर्नु पऱ्यो भने चाहिँ हामीले त्यसमा चाहिँ सेउ सेयो अथवा सल्लाह सुझाव दिने कुरा आउनु, त्यस्तो कम्पेयर गर्ने कुरामा चाहिँ हामीले के त त्यस्तो कुरामा चाहिँ हामीले आससमा चाहिँ के त सेउ सेयो लगाउन सकिँदैन। अब यहाँनिर बुझौँ है, जस्तो कम्पेयर गर्ने कुरामा चाहिँ त्यस्तो कुरामा चाहिँ हुन्छ। अब अन्य अवस्थामा चाहिँ हामीले त्यहाँ सम्बन्धित कुरा हेर्नुपर्ने हुन्छ, अथवा त्यहाँ कुन सम्बन्धित छ कि सम्बन्धित छैन त, अथवा सम्बन्धित भयो भने चाहिँ हामीले आशस लगाउनु पर्यो, अथवा सम्बन्धित छैन भने चाहिँ हामीले के त गोको प्रयोग गर्नुपर्ने हुन्छ। अब यहाँनिर बुझौँ है, सम्बन्धित ठाउँमा हेर्नुहोस् त, सम्बन्धित ठाउँमा गएर त्यो ठाउँमा मिल्ने अथवा हेर्नुहोस् त, सम्बन्धित ठाउँमा गएर त्यो ठाउँमा मिल्ने अथवा त्यो ठाउँमा अथवा त्यो ठाउँसँग सम्बन्धित काम गरिन्छ भने त्यो है के त सम्बन्धित ठाउँमा गएर त्यो ठाउँमा मिल्ने अथवा त्यो ठाउँमा मिल्ने काम अथवा त्यो ठाउँमा चाहिँ के त सम्बन्धित काम गरिन्छ भने वाक्यको अन्त्यमा सल्लाह सुझाव दिने ग्रामर, हेर्नुहोस् त, सल्लाह सुझाव दिने ग्रामर आए पनि आशसकै प्रयोग हुन्छ अथवा आशसकै प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, कुनै पनि त्यो ठाउँमा चाहिँ कुनै मिल्ने काम हुनु पर्यो अथवा त्यो सम्बन्धित ठाउँमा त्यो त त्यो ठाउँमा चाहिँ गएर अथवा सम्बन्धित ठाउँमा गएर मिल्ने काम अथवा त्यो ठाउँमा चाहिँ के त सम्बन्धित काम गरिन्छ, त्यो ठाउँसँग चाहिँ सम्बन्धित काम गरिन्छ अथवा अन्त्यमा चाहिँ के त त्यस्ता कुराहरूमा आएमा पछाडिको अन्त्यको वाक्यमा चाहिँ के त अथवा ग्रामरहरू त्यो पछाडिको वाक्यको अन्त्यमा चाहिँ ग्रामरहरू जस्तो सुझाव दिने ग्रामरहरू है, सल्लाह दिने ग्रामरहरू आएमा चाहिँ हामीले के त त्यस्तो अवस्थामा चाहिँ हामीले आशसकै प्रयोग गर्नुपर्छ। बुझ्नु भएन होला यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि सम्बन्धित ठाउँमा गएर काम गरिन्छ कुनै पनि काम, हेर्नुहोस् त, कुनै पनि त्यो सम्बन्धित ठाउँमा गएर कुनै पनि काम गर भनेर चाहिँ आदेश दिएमा चाहिँ हामीले के त त्यस्तो ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। आशस भन्ने कुरा बुझ्दा पनि हुन्छ सर्टकटमा। के कुरा बुझ्नु पर्यो, सम्बन्धित ठाउँमा गएर है कुनै पनि काम गर्न भनेर सुझाव दिइन्छ भने पनि हामीले चाहिँ आशस प्रयोग गरिन्छ, सरी सेउ सेयो र हाम्रो के त सल्लाह सुझाव दिने ग्रामरहरू प्रयोग गर्न सकिन्छ अथवा इम्पोजिटिभ प्रोपोजिटिभ ग्रामरहरू प्रयोग गर्न सकिन्छ। त्यो के कुरा बुझ्नु पर्यो भन्दाखेरि सम्बन्धित ठाउँमा गएर है, सम्बन्धित ठाउँमा गएर कुनै पनि काम गरिन्छ अथवा कुनै पनि काम गर भनेर चाहिँ सुझाव दिइन्छ भने त्यस्तो अवस्थामा पनि हामीले आशा प्रयोग गरिन्छ सुझाव दिने कुरामा चाहिँ है। यो कुरा बुझ्नु पर्यो। यहाँ नोट लेख्नु पर्ला, यसलाई मैले माथि पनि बुझाउने प्रयास गर्छु तपाईँलाई। अब यहाँनिर बुझौँ है, हेर्नुहोस् त, छायाजी चाहिँ दिया इन्स्टिच्युटको तल्लो तलामा भएको हजामलाई चाहिँ चमचमचम एकपटक कपाल काटी हेर्नुहोस् भनेर भन्छ। अब मैले यहाँनिर भनेको थिएँ ठाउँमा ए पार्टिकल आएमा, हेर्नुहोस् त यो इबाल्सो भन्ने छ, इबाल्सोमा पार्टिकल के आएको छ, रुल भन्ने आएको छ। अब रुल आएमा अथवा हामीले ए आएको भए चाहिँ हामीले आस अस प्रयोग सरी यो खास भन्ने प्रयोग गर्थ्यौँ, यहाँ रुल आएको छ, हामीले त चलायमान क्रिया प्रयोग गर्न मिलेन। अब यसलाई चाहिँ यो दुईवटै काटिदिनु पर्यो। हेर्नुहोस् त किन खास किन भएन भन्ने कुरा चाहिँ अथवा खागो किन भएन भन्दाखेरि यहाँनिर पार्टिकल के आएको छ भन्ने कुरा ख्याल गर्नु पर्यो। पार्टिकल के आएको छ, यहाँ रुल आएको छ। रुल आएको छ भने चाहिँ हामीले के त एक्सनमा जानु पर्यो अथवा काममा जानु पर्यो, यहाँ चाहिँ के त चलायमान क्रिया लगाउन मिल्दैन भन्ने कुरा सेन्स राख्नु पर्यो। अब हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। जस्तो अब फाङमुन हादामा जानु पर्यो हामी है, जस्तो कि त इबाल्सोलाई के त यो भिजिट गरेर हानबन एकपटक कपाल काटी हेर्नुहोस् भन्छ। अब वाक्यको के कुरा छ भने चाहिँ हाम्रो सम्बन्धित कुरामा चाहिँ हामीले आशा लगाउँछौँ भने असम्बन्धित कुरामा अथवा वाक्य सम्बन्धित छैन भने हामीले चाहिँ के त गो लगाउँछौँ भने यहाँ चाहिँ वाक्य सम्बन्धित छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले फाङमुन हेस लगाउनु पर्यो। के त फाङमुन हेस भिजिट गरेर हेर्नुहोस् त, जस्तो यो के त हाम्रो यहाँनिर हानबन मरुल काका फोसेयो भन्छ, एकपटक कपाल काटी हेर्नुहोस् भन्ने सुझाव दियो, हामीले आशा लगाउनै पर्यो। यहाँनिर मैले किन भनेको थिएँ पछाडि, कुनै पनि ठाउँमा गएर अथवा सम्बन्धित ठाउँमा गएर कुनै पनि काम गर भनेर आदेश दिन्छ भने पनि हामीले आशा प्रयोग गर्नुपर्छ। यहाँनिर के त त्यो ठाउँमा इबाल्सोमा गएर चाहिँ के त कपाल काट्नुहोस् भनेर उसले यस्ता ठाउँमा गएर कुनै पनि कपाल काम गर्नुहोस् अथवा कुनै पनि काम गर्नुहोस् भनेर त्यस्ता सुझाव दिने कुरामा पनि हामीले चाहिँ आशा लगाउन सकिन्छ। ठिक छ, बुझ्नुभयो होला पक्कै पनि। अब यहाँनिर यो गो हागो गो किन भएन भन्नुहुन्छ भने अब यो हजाममा गएर कुनै पनि के त यहाँ सम्बन्धित छ नि त कुराकानी, हेर्नुहोस् त कुराकानी सम्बन्धित छ। यो के त यो इन्च के त हाम्रो यो हजाममा गएर चाहिँ कुनै पनि के त केही खाना गर्नुहोस्, केही कुरा गर्नुहोस्, अरू अरू कुरा गर्नुहोस् अथवा वाक्य सम्बन्धित हुनु थिएन भने त्यस्तो अवस्थामा चाहिँ हामीले फाङमुन हागो लगाउँथ्यौँ। तर यहाँनिर के त वाक्य सम्बन्धित छ भने चाहिँ हाम्रो फाङमुन हेस लगाउनु पर्यो। बुझ्नुभयो पक्कै पनि? ल बुझ्नु भएन भने फेरि ब्याक गरेर मजाले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर मैले फेरि पनि भन्दै फाङमुन हेस भन्ने कुरा छ, किन लाग्यो भन्नुहुन्छ भने वाक्य सम्बन्धित छ। हेर्नुहोस् त त्यो दिया भन्ने इन्स्टिट्युटको तल्लो तलामा भएको यो हजामलाई चाहिँ के त भिजिट गरेर, हजामलाई भिजिट गरेर एकपटक कपाल काटी हेर्नुहोस् भन्नु पर्यो। यो किन भएन? वाक्य सम्बन्धित छ भने चाहिँ हामीले आशा प्रयोग गर्ने, यहाँनिर वाक्य सम्बन्धित छ। अनि फाङमुन हागो किन भएन? वाक्य असम्बन्धित भएको बेलामा चाहिँ हामीले फाङमुन हागो प्रयोग गर्थ्यौँ, तर यहाँनिर के त फाङमुन के त वाक्य सम्बन्धित छैन भने चाहिँ के त हामीले के गर्नु पर्यो? वाक्य सम्बन्धित छ भने चाहिँ हामीले के त फाङमुन हेस गर्नु पर्यो, आशा लगाउनु पर्यो। बुझ्नुभयो? ल फेरि पनि अर्को कुरा हेरौँ यहाँनिर। जस्तो अब तपाईँले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि वाक्य यो यसको हाम्रो मतलब हुँदैन है, यसको मतलब पनि हुँदैन, तर के त्यो कुरा बुझ्न पनि सकिन्छ। अनि जस्तो कुनै पनि जस्तो निका उनिकासँग कम्पेयर गर्नु पर्यो भने वाक्य सम्बन्धित हेरेर पनि पछाडिको कुराहरू हेर्नुपर्ने हुन्छ, कस्तो ग्रामरलाई कुन कुराले हेर्नुपर्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ है। जस्तो अब हामीले निका उनिकासँग तुलना गर्दैछौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले पछाडिको कुराहरू हेर्नुपर्ने हुन्छ, त्यहाँ आदेश दिएको छ के कुरा छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। तर यस्तो अवस्थामा चाहिँ हामीले वाक्य सम्बन्धित भएको कुरालाई हेर्नु पर्यो, अथवा वाक्य सम्बन्धित छ कि असम्बन्धित छ कि भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो पक्कै पनि? यसको एन्सर चाहिँ हाम्रो 3 हुन्छ है। ल अब चाहिँ कस्तो, अब हेरौँ है। अब यहाँनिर सरी, यहाँनिर के बुझ्नुपर्ने भन्थ्यो भन्ने हजुरहरूले, ल है त। ल अब यहाँनिर तपाईँले चाहिँ यो पनि सेम क्वेसन हो, तर यहाँनिर तपाईँले चाहिँ मैले यहाँ ए लेख्न खोजेको थिएँ है। यहाँनिर ए आएको भए चाहिँ हामीले के त खास भन्नुपर्ने हुन्थ्यो है। के त हामीले फाल के त इबाल सो ए खास हजाममा गएर हानबन मरुल काका फोसेयो भनेको भए चाहिँ हामीले खास लगाउनु पर्थ्यो। तर यहाँनिर चाहिँ के त रुल छ भने चाहिँ हामीले फाङमुन हेस लगाउनु पर्यो। पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएन छ भने ब्याक गरेर हेर्नु होला भिडियो। र यहाँनिर यो कुरा पनि बुझ्नु पर्यो। यहाँनिर यसलाई चाहिँ मजाले बुझ्नुभयो भने पक्कै पनि बुझिन्छ यो कुराहरू। हाम्रो आशा असमा सल्लाह सुझाव दिन पनि मिल्छ है। ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ, टाइम पनि धेरै भयो। दुईवटा क्वेसन छ। तपाईँहरूले चाहिँ धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, सर 20वटा जति क्वेसनको भिडियो बनाउनु होला भन्नुभएको थियो र म त पक्कै पनि बनाउने कोसिस गर्नेछु तपाईँहरूलाई चाहिँ। ल ठिक छ, म अर्कोचोटि चाहिँ तपाईँहरूलाई चाहिँ अथवा भोलि चाहिँ तपाईँहरूलाई मैले सधैँ 20वटा क्वेसनको प्रत्येक दिन भिडियो राख्नेछु। तपाईँले चाहिँ साथ दिनु होला, सपोर्ट दिनु होला है त। अब यहाँनिर नम्दा भन्ने कुरा छ, नम्गो भन्ने कुरा छ, जस्तो बढी हुनु अथवा बढी भएर, र कुन्नास भन्ने छ यहाँनिर त सकिएर, अनि कुन्नागो सकिएर, र नमस भनेको बढी भएर। अब हेरौँ है, तपाईँलाई मैले अघिल्लो भिडियोमा चाहिँ के कुरा सिकाएको थिएँ भन्दाखेरि पार्टिकल ए आएमा है, समयमा पार्टिकल ए आएमा अथवा कुनै पनि ए आएमा अथवा कुनै पनि काम आएमा चाहिँ हामीले प्रयोग गर्नु पर्थ्यो, कुन्ना छ भन्ने प्रयोग गर्नु पर्थ्यो है। अब हामीले चाहिँ नम्दा कस्तो अवस्थामा प्रयोग गर्छ भन्नुहुन्छ भने हामीले के त इगा पार्टिकल आएमा चाहिँ नम्दा प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई चाहिँ राखिसकेको छु। तपाईँले कुन्नादा र नम्दाको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर त्यहाँ गएर मजाले तपाईँले त्यहाँ भिडियो डिटेलमा मैले बुझाएको छु, त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब मिनिङ यहाँ के कुरा छ हेरौँ है त। जस्तो होइएका भन्छ, हेर्नुहोस् त, होए भनेको हाम्रो यो मिटिङ, ओहु भनेको साँझको, थाससे भन्छ, यो भनेको समय लाग्यो, ए पार्टिकल आयो। अब हामीले नम्दा भन्ने कुरा चाहिँ काट्नु पर्यो। अब जानु पर्यो यहाँनिर दुईवटा कुन्नादा भन्ने कुरा जानु पर्यो। ए पार्टिकल आउँछ अथवा कुनै पनि काम आउँछ भने, अथवा ए पार्टिकल आयो यहाँनिर, अथवा यो ए पार्टिकल आउँछ अथवा कुनै पनि काम आउँछ भने, अथवा गा आउँछ अथवा हामीले के त काम आउँछ भने, गा पार्टिकल आयो भन्दैमा हामीले चाहिँ कुन्नादा लगाउनु मिल्दैन। गा पार्टिकल आउँछ अनि कुनै पनि काम आउँछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले कुन्नादा नै लगाउनु पर्छ।
बुझ्नुभयो? अनि यहाँ ए पार्टिकल आएको छ, हामीले चाहिँ के त लगाउनु पर्यो कुन्नादा लगाउनु पर्यो। अब समयमा ए पार्टिकल आएमा चाहिँ त हामीले कुन्नादा लगाउनु पर्यो। भनेपछि के भन्नु पर्यो यहाँनिर? वाक्य सम्बन्धी छ भने चाहिँ हामीले के त कुन्नास प्रयोग गर्नु पर्यो। हेर्नुहोस् त, ऊ हाम्रो के त 5 बजेमा चाहिँ कुन्नास सकेर मोदु सबै थोइकुन हेर्छ भन्छ। यो भनेको त कम्पनीबाट फर्क्यौँ भनेर भन्छ। अब बुझ्नु पर्यो तपाईँले, वाक्य सम्बन्धी छ भने चाहिँ हामीले आस लगाउनु पर्यो, वाक्य सम्बन्धी छैन भने चाहिँ हामीले कुन्नागो लगाउनु पर्यो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर 2 को एन्सर हुन्छ कुन्नास। हेर्नुहोस् त, त्यो मिटिङ चाहिँ साँझ 5 बजेमा सकेर, 5 बजे सकेर चाहिँ के त 5 बजे सकेर सबै चाहिँ फर्क्यौँ भनेर चाहिँ भन्न सकिन्छ, अथवा कम्पनीबाट काम गरेर फर्क्यौँ भन्न सकियो। यहाँनिर चाहिँ के त हाम्रो 2 को एन्सर हुन्छ। र तपाईँले चाहिँ डिटेलमा भिडियो हेर्नुहुन्छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब नेक्स्ट क्वेसन छ तपाईँलाई लास्टमा है, केही छैन, मजाले गर्नुहोला। र यहाँनिर छ एकदम बुझ्नुपर्ने ग्रामर, धेरै झुक्काउँछ यो कुराले। खुरन्दे भन्ने छ, हेर्नुहोस् त, खुरन्दे भनेको नन्दे उन्दे भन्ने कुरा छ यहाँनिर। यसको सर्ट फर्म भनेको खुरन्देको सर्ट फर्म नन्दे उन्दे छ, त्यो कुरासँग अलि मेल खान्छ है यसले, जस्तो दनीसँग पनि मेल खान्छ यसले। खुरन्दे भनेको कुनै पनि अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले अलि फरक दिशा परिवर्तन गर्छ, अलि फरक हुन्छ, उसले अगाडिको वाक्यमा अलि फरक हुन्छ, अथवा अगाडिको वाक्यमा भन्दा पछाडिको वाक्यले, अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले दिशा परिवर्तन गर्छ अथवा फरक मोड लिन्छ अथवा फरक हुन्छ भने त्यस्तो अवस्थामा खुरन्दी प्रयोग गरिन्छ। अनि जस्तो खुरचिमान भन्छ, जिमा हाम्रो खुरचिमानको सर्ट फर्म जिमान। जिमान भनेको दुई वाक्यहरू जोड्दाखेरि प्रयोग गरिन्छ जिमान भने, अथवा हाम्रो खुरचिमान चाहिँ पोजिटिभ र नेगेटिभ वाक्यहरू जोड्दा प्रयोग गरिन्छ, अथवा सकारात्मक र नकारात्मक वाक्यहरू जोड्दा प्रयोग गरिन्छ। बुझ्नुभयो? अनि खुरेस भन्छ, त्यसैले वाक्यमा के त अगाडि कारण पछाडि नतिजा आउँछ भने त्यस्तो अवस्थामा खुरेस प्रयोग गर्ने, अथवा पछाडिबाट किन भनेर प्रश्न गर्दा अगाडि मिल्ने एन्सर आउँछ भने पनि हामीले खुरेस प्रयोग गर्न सकिन्छ, वाक्य सम्बन्धित हुन्छ। आशा अर्सको बुझ्नुभएको छ भने यो पनि पक्कै पनि बुझ्नुहुन्छ। अनि खुरनिका भन्ने छ, निकाउनिकाको खुरनिकाको सर्ट फर्म निकाउनिका, निकाउनिकाको बुझ्नुभएको छ भने पक्कै पनि बुझ्नुहुन्छ। खुरनिका भनेको अगाडिको वाक्यमा प्राकृतिक अथवा अप्रत्याशित कुनै पनि काम, पछाडिको वाक्यमा सल्लाह सुझाव, त्यति कुरा बुझ्दा पनि पुग्यो। अब यहाँनिर बुझौँ है, खिचुक्सा ए सालजिमान भन्छ, होस्टेलमा बसे तापनि जस्तो त वैशागा नमु मरयो भन्छ। हेर्नुहोस् त, होस्टेलमा बसे तापनि कम्पनी एकदमै टाढा छ। आछिम मादा भन्छ, चमचमचम आछिम मादा प्रत्येक बिहानमा इल्चिक चाँडै इरनाया हेयो भन्छ, उठ्नै पर्छ, इरनाया हेयो उठ्नै पर्छ भनेर भन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ है, अब यहाँनिर बुझ्नुपर्ने कुरा छ, यो खुरन्दी भन्ने कुरा चाहिँ किन हुँदैन भन्नुहुन्छ भने यहाँ अगाडिको वाक्यको भन्दा पछाडिको वाक्यले दिशा परिवर्तन गर्ने अथवा फरक कुराहरू त्यस्ता कुरामा चाहिँ यहाँनिर यो खुरन्दी जस्तो खुरन्दी भन्दाखेरि चाहिँ यहाँनिर वाक्य मिल्दैन। होस्टेलमा के त होस्टेलमा बसे तापनि कम्पनी एकदमै टाढा छ, तर भन्छ है यसले, तर बिहानमा चाहिँ के त प्रत्येक बिहानमा चाहिँ चाँडै उठ्नै पर्छ भन्ने कुरा चाहिँ यहाँनिर हुँदैन, यो कुरा चाहिँ हुँदैन। अनि त्यसो भए तापनि हेर्नु, त्यसो भए तापनि बिहानमा चाहिँ अथवा बिहान प्रत्येक दिन चाहिँ चाँडै चाहिँ प्रत्येक बिहानमा चाहिँ चाँडै उठ्नै पर्छ भन्ने कुरा चाहिँ यहाँनिर पनि हुँदैन। यो चाहिँ नेगेटिभ र पोजिटिभ कुरा जोड्दाखेरि प्रयोग गरिन्छ। त्यसैले भन्छ है, त्यसैले बिहानमा चाँडै उठ्नै पर्छ भन्ने कुरा चाहिँ यहाँनिर किन हुँदैन भन्नुहुन्छ भने यो खुरेसमा चाहिँ हामीले के त यो खुरनिका र यो यसको यो दुईवटाको कुराहरू आएमा चाहिँ हामीले के त पछाडिको वाक्य हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ पछाडि के भनेको छ भन्नुहुन्छ भने इरनाया हेयो भनेको उठ्नै पर्दछ भनेर उसले सुझाव दिएको छ। अरूको लागि बोलिदिने काम केले गर्छ? खुरनिका अथवा निका उनिकाले गर्छ भने त्यस्तो काम अवस्थामा चाहिँ हामीले के त यहाँनिर बुझ्नुपर्ने हुन्छ। के त हाम्रो इरनाया, के त हाम्रो इरनाया हेयो भनेर भन्छ, उठ्नै पर्दछ भनेर भन्छ भने त्यस्तो अवस्थामा चाहिँ के त हामीले खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो खुरेसमा चाहिँ हामीले आश यो आया अयामा चाहिँ यो दुईवटामा कम्पेयर गर्दा चाहिँ लगाउन सकिँदैन, यस्ता सुझाव दिने कुराहरू चाहिँ लगाउन सकिँदैन। त्यही भएर चाहिँ के त हाम्रो खुरनिका एकदम बेस्ट एन्सर हुन्छ, किनभने होस्टेलमा चाहिँ बसे तापनि कम्पनी एकदमै टाढा छ, यो कुरा चाहिँ प्राकृतिक हुने कुरा हो नि त, यो कुरा चाहिँ हुने होइन र यो कुरा जस्तो होस्टेलमा चाहिँ बसे तापनि कम्पनी एकदमै टाढा छ भन्ने कुरा चाहिँ यो चाहिँ प्राकृतिक हुने कुरा भयो अथवा अलरेडी हुने कुरा भयो। त्यस्तो अवस्थामा चाहिँ पछाडि हामीले के त खुरानिका जोडेर हेर्नुहोस् त, प्रत्येक दिन बिहान चाँडै उठ्नै पर्दछ, खुरनिका त्यसैले अथवा त्यस कारणले भन्न पनि सकिन्छ। यसलाई त्यसैले पनि भन्न सकिन्छ, त्यस कारणले त्यसो भए तापनि भन्न सकिन्छ है त। यसलाई त्यसो भए तापनि त सकिँदैन, सरी। त्यो खुरनिका भनेको त्यसैले, त्यस कारणले, त्यस कारणले बिहानमा चाहिँ चाँडै उठ्नै पर्दछ, उठ्नु पर्दछ भनेर चाहिँ भन्न सकिन्छ। हाम्रो चाहिँ के त 4को बेस्ट एन्सर हुन्छ। यो किन भएन भन्ने कुरा मैले भनिहालेँ तपाईँलाई, फेरि पनि भन्नु पर्दैन होला। खुरनिका भनेको चाहिँ के त हामीले पछाडिको वाक्य, अगाडिको वाक्यमा प्राकृतिक अथवा प्रत्याशित अथवा हुनै पनि कुनै पनि हुनै पर्ने अथवा अलरेडी हुनै पर्ने कुनै पनि काम पछाडि कारण जनाएर पछाडि सुझाव दिन्छ, सल्लाह आउँछ भन्ने कुरा चाहिँ, अथवा गर्नै पर्छ, कुनै पनि काम गर्नै पर्छ भन्ने कुरामा चाहिँ खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ मजाले ख्याल गरेर पढ्नु होला। बेस्ट एन्सर चाहिँ 4को हुन्छ है। ल, तपाईहरुलाई चाहिँ कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिनु होला। यसको बारेमा हेर्नुहुन्छ भने तपाईले चाहिँ हाम्रो प्ले स्टोरमा गएर कुन्नादा र नम्दाको बारेमा मैले मजाले भिडियो राखेको छु। तपाईलाई चाहिँ कसरी कहाँ ए कहाँ अनि गा पार्टिकल आएमा कहाँ के प्रयोग गर्ने सबै कुरा चाहिँ मैले डिटेलमा दिएको छु। नोट पनि छ त्यहाँनिर, लेख्न सक्नुहुन्छ है। अब यहाँनिर यो कुराहरू बुझ्नुभएको होला पक्कै पनि। सम्बन्धित ठाउँमा गएर त्यो काममा त्यो ठाउँमा चाहिँ मिल्ने कुनै पनि कामलाई चाहिँ सुझाव दिने कुरामा चाहिँ हामीले चाहिँ के त सेउ सेउ लगाउन सकिन्छ, आसम पनि भन्न सकिन्छ है, अथवा सुझाव दिने कुराहरू पनि लगाउन सकिन्छ। यहाँनिर बुझ्नु पऱ्यो ए पार्टिकल आएमा चलायमान क्रिया आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। ठाउँमा रुल आएमा चाहिँ के त हामीले एक्सन भए प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। अनि त्यसपछि यहाँनिर बुझ्नुपर्ने कुरा यहाँनिर छ, जस्तो ठाउँ भन्ने, यहाँनिर त्यो ठाउँमा गएर कुनै पनि त्यो सम्बन्धित काम गरिन्छ। यो यी बालसम्म गएर सम्बन्धित काम के हो त? बाल काट्ने काम हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँ पार्टिकल हेर्नु पर्यो, खासा लगाउनु पर्ने हो कि अथवा फाङ्मुनि हेर्छ लगाउनु पर्ने हो कि, यो कुरालाई चाहिँ ख्याल गरेर पढ्नुभयो भने एकदम राम्रो हुन्छ। पक्कै पनि बुझ्नुभयो होला। कस्तो लाग्यो भिडियोको प्रतिक्रिया दिनुहोला र तपाईँहरूले चाहिँ साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ मजाले। तपाईँहरूले चाहिँ मजाले यस्तो कुराहरूलाई चाहिँ सेयर गरेर अथवा आफूले पनि सिकेर मजाले सिक्न सक्नुहुन्छ है त। यो कुरालाई चाहिँ एकदम ख्याल गरेर पढ्नु पर्यो। तपाईँहरूलाई चाहिँ मैले पार्टिकलबाटै धेरै कुराहरूको ग्रामरहरू अथवा हामीले धेरै कुराहरू पार्टिकलबाटै सिक्न सकिन्छ है। तपाईँहरूलाई चाहिँ मैले धेरै कुरा ल्याउने नै छु। तपाईँहरूको आश छ, सब्सक्राइब गर्नुहोला र साथ सपोर्ट दिनुहोला र तपाईँले चाहिँ कमेन्ट गर्नुभयो भने पक्कै पनि मलाई चाहिँ केही ऊर्जा मिल्नेछ। र एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनुहुन्छ भने अथवा जोइन हुन चाहनुहुन्छ भने हाम्रो नम्बर चाहिँ 9749 27 54 47मा चाहिँ सम्पर्क गरेर मलाई चाहिँ वाट्सएप ग्रुपमा जोइन गरिदिनु पर्यो भनेर चाहिँ म चाहिँ तपाईँलाई जोइन गरिदिन्छु। मजाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो एकदमै धन्यवाद दिन चाहन्छु। र कस्तो लाग्छ प्रतिक्रिया, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला र केही सल्लाह सुझाव दिने कुरा पनि छ, मलाई पनि मैले महसुस पनि गर्छु र तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ मलाई, के कहाँ मिस्टेक छ के छ, मिस्टेक चाहिँ मैले सुधार्ने प्रयास गर्नेछु प्रायः जसो। हजुरहरूले चाहिँ मजाले साथ सपोर्ट दिनु होला पक्कै पनि। ल है त, यति नै गरौँ आजलाई।